नमस्कार र विशेष सकियो मतदान पनि, अनि अब कसले जित्ने हो सबैको उत्सुकताको विषय यही छ, जसको परिणाम उत्तर चाहिँ हामीले 4 मईमै पाउनेछौँ। र यो बिच अब अहिले चर्चाको विषय भनेको हिजोको भोटिङ पर्सेन्टेज नै भएको छ, किनभने पुरा बङ्गालमा 92.88% भोटिङ भयो, जुन चाहिँ रेकर्ड नै हो है। र यो भोटिङ पर्सेन्टेजलाई लिएर अहिले चर्चा हुँदैछ। अनि यो बिचमा चाहिँ हाम्रो पहाडको भोटिङ पर्सेन्टेज छ त्यो चाहिँ लगभग 10% कम्ती छ, अर्थात् दार्जिलिङमा 82.16%, खरसाङमा 82.36% र कालिम्पोङमा 83.07% छ। अनि हिजो भएको जुन चाहिँ मतदान थियो त्यसमा पुरा जिल्ला जस्तो 16वटा जिल्लामा दार्जिलिङ र कालिम्पोङ नै हो जहाँ चाहिँ भोटिङ पर्सेन्टेज कम्ती भएको छ, 90 भन्दा कम्ती अथवा 82 भनेको झन्डै झन्डै 8% 9% कम्ती छ। यो कुराको चाहिँ त्यति चर्चा भएको देखिनँ, तर यो कुरा गम्भीर कुरा हो अनि चर्चा गर्नुपर्ने विषय पनि हो। किन भन्नुहुन्छ भनेदेखि अब पुरा बङ्गालमा हेर्नुहोस् यत्रो 92% भयो होइन, इभन दार्जिलिङ जिल्लाकै तलको कन्स्टिट्युन्सी जस्तो मतिगढा नक्सलबाडीहरूमा 92.69 भयो, फाँसीदेवमा 95.08 भयो, अनि सिलगढीमा 90.63 भयो होइन। अनि अरू तलको जिल्लाहरू जस्तो कुचबिहारहरूमा त 96% पुग्यो, दक्षिण दिनाजपुर 95%, जलपाइगुडीमा 94, मालदामा 94 भन्दा बढी, र यति तल चाहिँ यति बेसी भयो, तर हाम्रो चाहिँ पर्सेन्टेज कम्ती भयो। र हामीले यसलाई लाइटली लिइरहेको छौँ, तर वास्तवमा यो सिरियस कुरा हो। किन चाहिँ यो कम्ती भयो होला, यो त हामीले चर्चा गर्नैपर्छ। किन कम्ती भयो? हाम्रो मान्छेहरू भोट हाल्नु नगएको होइन, त्यस्तो त होइन, किनभने धेरै मान्छे जो बाहिर थिए उनीहरू पनि आएर भोट हालेका हुन्। यहाँ बस्नेहरू भोट हाल्नु गएन भन्ने त हुँदै हुँदैन, किनकि एसआइआरले गर्दाखेरि सबै भोट हाल्नु त गएकै हो। तर हाम्रो मान्छे विदेशमा बेसी छन्, किनभने विदेशमा बस्नेहरू चाहिँ धेरै खर्च गरेर आउनुलाई गाह्रो पर्ने हुनाले धेरै आएनन्। यसले चाहिँ के बुझाउँछ भने हाम्रो मान्छे चाहिँ देशको विभिन्न ठाउँहरू दिल्ली, बम्बई, बेङ्गलोरमा त छनै छ, उनीहरू त धेरै आए पनि, तर यो बाहेक पनि विदेशमा पनि हाम्रो मान्छे बेसी छ। अब तपाईँले नै कल्पना गर्नुहोस् न, तल सिलगढीदेखि मुनि कुचबिहार होइन, त मालदा, दक्षिण दिनाजपुरको मान्छेहरू विदेशमा छ होला र? विदेशमा त हाम्रै मान्छे बेसी छ है। त्यसले गर्दाखेरि हाम्रो मान्छेहरू चाहिँ कति धेरै पलायन भइरहेको छ भन्ने कुरा चाहिँ हिजोको यो भोटिङ पर्सेन्टेजले बताउँछ, जुन चाहिँ एउटा सिरियस इस्यु हो। हामी हाम्रै ठाउँमा कुनै मौका छैन, कुनै अपर्च्युनिटी छैन र हाम्रा युवा पिँढीहरू सबै काम खोजीमा। आज हेर्नुभयो भने कमान बस्तीहरूमा हेर्नुभयो भने हरेक 10वटा घरमा 6वटा घरमा चाहिँ 60% 70% चाहिँ त्यो घरबाट एकजना न एकजना बाहिर विदेशमा छन् नै छन्, नभए आर्मीमा गएका छन् है। आर्मीमा जानुले पनि यो भोटिङ पर्सेन्टेज कम्ती भएको हुनैसक्छ। हुनु त आर्मीहरूको त भोटिङ हुन्छ, तर त्यो अहिले आइपुगेको छैन अनि अथवा त्यो इन्क्लुड भएको छैन, त्यसले गर्दा पनि भोटिङ पर्सेन्टेज कम्ती देखाएको हुनसक्छ। किनभने आर्मीमा पनि हाम्रै मान्छे बेसी छ। फेरि आर्मी होस् या फौजमा जुनै पनि सेनामा, प्यारामिलिट्री फोर्सहरूमा हाम्रै मान्छे बेसी भएकोले गर्दाखेरि चाहिँ हाम्रो भोटिङ पर्सेन्टेज कम्ती भएको छ। र यो त्यसै भोटिङ पर्सेन्टेज कम्ती भयो भनेर क्याजुअली कुरा गर्ने होइन, तर यो एउटा सिरियस इस्यु हो। हाम्रो मान्छेहरू पहाडमा रोजगार नपाएर, मौका अपर्च्युनिटीहरू नपाएर पलायन भइरहेका छन्। अनि बाहिरबाट चाहिँ फेरि हाम्रो मान्छेहरू यहाँ कालिम्पोङ बेसी, कालिम्पोङ, दार्जिलिङ, खरसाङमा बेसी आउने गर्छन्। सायद तपाईँले याद पनि गर्नुभयो होला, यो भोटिङको दिनहरूमा बजारहरू शून्य थियो, किनभने हाम्रो मान्छेहरू मात्रै हुँदा चाहिँ कति हुँदो रहेछ भन्ने कुरा त्यसले पनि बुझाउँछ। र यो एउटा सिरियस इस्यु हो। यसरी हाम्रो मान्छेहरू चाहिँ कामको खोजीमा पलायन हुनु पर्यो र बाहिरको मान्छे चाहिँ यहाँ आउनु पर्यो भनेदेखि हाम्रो स्थिति चाहिँ, हाम्रो डेमोग्राफी चाहिँ कसरी चेन्ज हुन्छ त्यो हामीले सोच्नुपर्छ। यो एक्चुअलीमा यो इस्युहरू त इलेक्सनको अगाडि एकदमै उठ्नुपर्ने मुद्दाहरू हो होइन। आज हरेक घरबाट एक एकजना विदेशमा छ, बाहिर काम गर्नु जानु परेको छ, र यो मुद्दाहरू चाहिँ किन उठ्दैन? यो चाहिँ एकदम दुःख लाग्दो कुरा हो। यो मुद्दाहरू इलेक्सन चुनाव अगाडि उठ्नुपर्ने, तर दुःखको कुरा कसैको चुनावी मेनिफेस्टोमा हामीले युवाहरूलाई पलायन हुनुदेखि रोक्नुको लागि है यो यो काम गर्छौँ, यस्तो रोजगारको अपर्च्युनिटीहरू, स्वरोजगार, सेल्फ इम्प्लोइडको यो गर्छौँ, त्यस्तो हामीले केही देखेनौँ। अब कालेबुङ कृषि प्रधान एउटा क्षेत्र हुँदाहुँदै पनि त्यहाँ कृषिको लागि यो यो जग्गा, यो यो हामी है एउटा फेसिलिटी दिन्छौँ, त्यस्तो केही पनि देखिएन। त्यसले गर्दा यो दुःख लाग्दो कुरा छ र यो भोटिङ पर्सेन्टेज चाहिँ हाम्रो क्षेत्रमा चाहिँ कम्ती भयो भनेर हामीले त्यतिकै यसलाई अनदेखा चाहिँ गर्नु सक्दैनौँ र यो चाहिँ हाम्रो लागि सिरियस इस्यु हो। अनि आगामी दिनमा चाहिँ हामीले हाम्रो मान्छेलाई कसरी चाहिँ पलायन हुनुबाट रोक्ने, त्यसमा पनि हामी सिरियस हुनु जरुरी छ।